सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ के भिडियो लिएर आएको छु भने हाम्रो एमाले पार्टीका विशाल भट्टराईहरू सबैजनाले भन्नुहुन्छ नि, नेता जति पनि हुनुहुन्छ मासु भात बिक्दैन खाइँदैन भनेर। यो मासु भात खाएको भिडियो हेर्नु होला सबैजनाले। हाम्रो रामकुमारी झाँक्री दिदीले चाहिँ यति मजाले खानुभएको छ कि हेर्नुहोस् पुरा भिडियो।
नेकपा एमाले जिन्दाबाद।
सबै गएर आउँछ
लट लटमा आउँछ यो।
बिचरा हाम्रो रामकुमारी झाँक्री दिदीले कहिलेदेखि खाना नपाउनु भएको रहेछ, त्यो थाललाई पनि नछोड्नु हुने हो गाँठे। त्यो चाट्न पनि कति मजाले चाटेको हो के, थाल त कमसेकम छोडिदिनु, चाट्न पनि पुरै त्यो कुकुरले भन्दा पनि मजाले चाट्नु भएको छ त हौ गाँठे। हे तेरेको नि जस थाल चाट्न चाहिँ हजुरलाई दिनुपर्ने रहेछ। अब पहिला पहिला एमाले पार्टीको विरोध गर्नुहुन्थ्यो, अहिले चाहिँ अब त्यही एमाले पार्टीमै आएर चाहिँ फेरि अहिले पुरै थाल चाटिराख्नु भएको छ हजुरले। राम्रो हो। अब सबैजनाले खै मलाई जहाँसम्म लाग्छ एमाले पार्टीले यस्तै खुवाकै भएर चाहिँ छोडेर गएका पनि त्यही एमाले पार्टीमै आउनुपर्ने रहेछ। त्यही भएर अब केही भन्नु छैन मलाई चाहिँ। अब भन्नु त थियो तर किन भन्नु, अब नराम्रो किन हुनु जस्तो लाग्छ होइन। तर एउटा जाबो मासु भातमा बिकेर राम्रो काम गर्नुहोस् न, त्यो भयो भने चाहिँ तपाईँहरूलाई सबैले नेपाली जनताले राम्रो भन्छन्। तर एउटा जाबो मासु भातमा बिकेर अनि भन्नुहुन्छ कि कसले भनेको छ मासु भात यस्तो उस्तो भन्नु, त्यो यो चाहिँ के हो त? मासु भात पुरै डकारिरहेको छ अनि मासु भात खाएको छैन, यस्तो गरेको छैन भन्नुहुन्छ। मासु भात नखाए चाहिँ के चाहिँ खाएको त? अनि दुनियाँ खाने बेलामा खानुहुन्छ। अब मलाई त कुनै टेन्सन छैन, म कुनै पार्टीको कार्यकर्ता पनि होइन, म एउटा स्वच्छ नागरिक हुँ। म स्वच्छ भएर मलाई मनमा लागेको कुराहरू बोल्न पाउँछु मैले, त्यही भएर मैले बोलेको छु। तपाईँहरूलाई यदि मेरो भिडियो मन पर्दैन, हेर्न मन लाग्दैन भने नहेर्न सक्नुहुन्छ, मलाई ब्लक गर्न सक्नुहुन्छ। तर जति पनि मेरो मनमा लागेको कुराहरू छन्, म मेरो सास रहन्जेल म बोलि नै राख्छु र तपाईँहरूलाई म हरेक कुरा मेरो मनमा, मेरो दिमागमा जुन कुरा खेलिरहेको छ त्यो कुरा मैले बोल्न पाउनुपर्छ र त्यही भएको कारणले चाहिँ म बोल्ने छु। जहाँसम्म लाग्छ पहिला पहिला अहिलेसम्म मैले कुनै पार्टीमा पनि आबद्ध भएर मैले भोट पनि हालेको छैन। म जिन्दगीभरि कसै पार्टीलाई भोट पनि हाल्दिनँ। यति चाहिँ मेरो यो कुनै भयो जुनै पार्टीलाई पनि। यदि राम्रो काम गरेछ भविष्यमा म बाँचुन्जेल भनेदेखि त्यति बेला सोचौँला। तर एमाले, माओवादी, काङ्ग्रेस कुनै पनि पार्टी ल तैँले भोट हाल्नुपर्छ भनेर भन्यो भने म त्यो भोट हाल्नेवाला चाहिँ छैन। जिन्दगीमा राम्रो काम गर्नेलाई बरु यो साथ सधैँभरि दिइन्छ, तर नराम्रो काम गर्नेलाई फर्केर पनि हेरिँदैन कि। यति कुरा चाहिँ ख्याल गर्नुहोला हाम्रा एमाले, माओवादी, काङ्ग्रेस पार्टीका झोलेहरूले। र मलाई धेरैचोटि गाली गलोज गर्नुभएको छ, यो गाली गलोज गर्न छोड्नुहोस्।
यदि भिडियो मन पर्दैन भने भिडियो नहेर्नु होला। हस् त, धन्यवाद।